안녕하세요 여러분। आज मैले लेसन 25 को महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। 일요일마다 교회에 खायो भन्ने, प्रत्येक आइतबार चर्चमा जान्छु भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। र तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। साथै परीक्षाको लागि राम्रो तयारी गर्दै जानुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दको अर्थहरू। खिदो आधा प्रार्थना, प्रे, प्रार्थना गर्नुलाई खिदो आधा। खुरत्था भनेको त्यो जस्तै, लाइक that. खुरिदा भनेको कोर्नु, केही पिक्चरहरू कोर्नुलाई चाहिँ खुरिदा भनिन्छ। खिन्यमादा भनेको सम्झना, सम्झना गर्नु, रिमेम्बर, सम्झना गर्नुलाई खिन्यमादा। खोङयुइल सार्वजनिक बिदा, खोङयुइल सार्वजनिक बिदा। खिदोग्यो इसाई धर्म, क्रिस्टियनिटी। खिदोग्यो भनेको इसाई धर्म, खिदोग्यो भनेको इसाई धर्म रहेको छ। खिदो आधा प्रार्थना, प्रे गर्नु। खुरत्था भनेको त्यो जस्तै, लाइक that. खुरिदा भनेको कोर्नु, ड्रइङ पिक्चर। खिन्यमादा भनेको सम्झना, रिमेम्बर गर्नु। खोङयुइल सार्वजनिक बिदा, पब्लिक होलिडे। खिदोग्यो भनेको इसाई धर्म, क्रिस्टियनिटी। हामी महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गर्दैछौँ र तपाईहरूको परीक्षाको लागि पनि महत्त्वपूर्ण साबित हुने अपेक्षा गरेको छु। यसलाई फेरि एकपटक हेरौँ। खिदो आधा भनेको प्रार्थना गर्नु, प्रे गर्नु। खुरत्था भनेको त्यो जस्तै, लाइक that, लाइक that. खुरिदा भनेको कोर्नु, ड्रइङ पिक्चर, केही कुरा कोर्नु अथवा चित्र बनाउनुलाई चाहिँ खुरिदा भनिन्छ। खिनियम आधा भनेको सम्झना गर्नु, रिमेम्बर गर्नु। खोङयुइल भनेको सार्वजनिक बिदा, पब्लिक होलिडे। खोङयुइल भनेको चाहिँ सार्वजनिक बिदा। खिदोग्यो भनेको चाहिँ इसाई धर्म, क्रिस्चियनिटी रहेको छ। खिदोग्यो भनेको इसाई धर्म, क्रिस्चियनिटी रहेको छ। नाच सिगान भनेको दिनको समय, डे टाइम, डे टाइमलाई चाहिँ नाच सिगान भनिन्छ। दोनुल मान्ने फल्दा भनेको धेरै पैसा कमाउनु, अर्न लट्स अफ मनी। र तपाईँहरूको ड्रिम पनि कोरिया गएर चाहिँ धेरै पैसा कमाउनु रहेको छ। त्यही भएर चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। मेहनत गरेर अहिले अध्ययन गर्नुभयो भने पछिको लागि एकदमै राम्रो हुनेछ र नतिजा पनि, रिजल्ट पनि राम्रो आउनेछ। थालग्याल भनेको चाहिँ बाहिरी तह बिनाको अन्डा, एग विदाउट आउट लेयर। यो चाहिँ उसिनेको अन्डालाई बोक्रा छोडायो पछिको चाहिँ अवस्था हो। थालग्याल भनेको चाहिँ बोक्रा छोडाइएको अन्डा हो। मिसारुल थुरिदा भनेको क्याथोलिक प्रार्थना गर्नु, क्याथोलिक प्रे गर्नुलाई चाहिँ मिसारुल थुरिदा भनिन्छ। सरो नानुदा भनेको एक अर्कासँग साझा गर्नु अथवा बाँड्नु, एक आपसमा बाँड्नु, सेयर विथ इच अदर। सरो नानुदा भनेको एक आपसमा बाँड्नु रहेको छ, सेयर विथ इच अदर। फानबोक थुइदा भनेको दोहोऱ्याउनु, रिपिट गर्नु। फानबोक थुइदा भनेको चाहिँ दोहोऱ्याउनु, रिपिट गर्नु। फाकादा भनेको उज्यालो, ब्राइट। फाकादा भनेको चाहिँ उज्यालो, ब्राइट। फुवालजल भनेको येशूको जन्मदिन, बर्थडे अफ येशू। फुवालजल भनेको चाहिँ येशूको जन्मदिन, येशू जन्मेको दिनलाई चाहिँ फुवालजल भनिन्छ। फुलजन हनगुमुल नेदा भनेको चाहिँ बौद्ध भेटी चढाउनु, अफरिङ। बौद्ध भेटी चढाउनुलाई चाहिँ फुलजन हनगुमुल नेदा भनिन्छ। मिद्दा भनेको चाहिँ भरोसा, विश्वास अथवा ट्रस्ट गर्नु, बिलिभ गर्नुलाई चाहिँ मिद्दा भनिन्छ, विश्वास गर्नु, भरोसा गर्नु। फानबोक थुइदा भनेको दोहोऱ्याउनु, रिपिट गर्नु। फाक आधा उज्यालो, ब्राइट। फुवालजल येशूको जन्मदिन, बर्थडे अफ येशू। फुलजन हेन्गमुल नेदा बौद्ध भेटी, अफरिङ। मिद्दा भरोसा, ट्रस्ट, बिलिभ। मिद्दा भनेको चाहिँ विश्वास गर्नु, भरोसा गर्नु, ट्रस्ट अर बिलिभ रहेको छ। सावन मोसुकु मन्दिर अथवा मस्जिद, टेम्पल, मस्क्युलाई चाहिँ सावन मोसुकु भनिन्छ। सग्गा थान्सिनिल बुद्धको पुण्यतिथि, बुद्ध डे, बुद्ध जयन्ती पनि भनिन्छ। सन्मुलुल छुगी भनेको उपहार दिने, गिभिङ गिफ्ट्स। सन्मुलुल छुगी भनेको उपहार दिने, गिभिङ गिफ्ट्स। सङ्जी सुन्द्रेरुल खादा भनेको पवित्र स्थलमा तीर्थयात्रा गर्न जानु, go on a pilgrimage to a holy place. पवित्र स्थानमा चाहिँ घुम्न जानु, तीर्थस्थलमा जानु। सिन्सङ हानदाल भनेको चाहिँ पवित्र महिना अथवा पवित्र चन्द्रमाको महिना, सेक्रेड मुन अथवा मन्थ भनिन्छ, राम्रो महिना, पवित्र महिना भन्ने अर्थ लाग्दछ। सावन मसुको मन्दिर, मस्जिद, टेम्पल, मस्क्यु। सग्गा थान्सिन बुद्ध जयन्ती, सन्मुरुल छुगा उपहार दिने। सङ्जी सुन्द्रे रुल खादा पवित्र स्थलमा जानु। सिनसङहान दाल भनेको चाहिँ पवित्र महिना अथवा पवित्र चन्द्रमाको महिना रहेको छ। अरिल्ते जब म सानै थिएँ अथवा वाइल I was young, जब सानो हुँदा, सानो बेलामा भन्न खोजेको, सानै हुँदाखेरि भन्न खोजेको, वाइल यङ भन्न खोजेको। एबेरुल थुरिदा भनेको पूजा प्रार्थना प्रे, पूजा प्रार्थना प्रे गर्नुलाई चाहिँ एबेरुल थुरिदा भनिन्छ। ओले भनेको यो वर्ष, this year. ओले भनेको चाहिँ यो वर्ष, this year. एबुल उल थुरिदा भनेको बुद्धलाई अभिवादन, ग्रिट टु बुद्ध, बुद्धलाई अभिवादन गर्नुलाई चाहिँ एबुल उल थुरिदा भनिन्छ, एबुल उल थुरिदा। वनिल भनेको के काम, what work, के काम भन्दा वनिल भनिन्छ, वनिल भनिन्छ, के काम भन्दाखेरि वनिल भनिन्छ। र अहिलेको समय चाहिँ एकदमै बर्सात पनि भइरहेको छ र लगातारको वर्षा चलिरहेको छ र तपाईँहरू यस समयलाई पनि खेर नफाली आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोला। उइमी हाँदा, उइमी हाँदा भनेको अर्थ हुनु, मिनिङ, मिनिङलाई चाहिँ अर्थलाई चाहिँ उइमी भनिन्छ। उइमी हाँदा अर्थ हुनु, मिनिङ हुनु। इनाल भनेको यस दिन, this day, यो दिन अथवा यस दिन भन्दा चाहिँ इनाल भनिन्छ। इरियो इल मादा भनेको हरेक आइतबार, एभ्री सन्डे, हरेक भन्दा प्रत्येक भन्दा चाहिँ मादाको प्रयोग गरिन्छ। यो चाहिँ मुनफब ग्रामर पनि हो, ग्रामरमा पनि आउने गर्छ। यो चाहिँ फिनखानेतिर पनि सोध्न सक्छ। इरियो इल मादा भनेको, मादा भनेको चाहिँ प्रत्येक, एभ्री, हरेक आइतबार। इरियो इल मादा भनेको हरेक आइतबार रहेको छ, एभ्री सन्डे। छोङ्ग्यो हिंसा भनेको धार्मिक कार्यक्रम, छोङ्ग्यो भनेको धार्मिक, हिंसा भनेको कार्यक्रम, प्रोग्राम रहेको छ, धार्मिक कार्यक्रम। फुल्ख्यो भनेको बौद्ध धर्म, बुद्धिस्ट। फुल्ख्यो भनेको बौद्ध धर्म, बुद्धिस्ट रहेको छ। फुल्ख्यो भनेको चाहिँ बौद्ध धर्म, बुद्धिस्ट रहेको छ। इनाल भनेको यो दिन, this day. इनाल भनेको चाहिँ यो दिन, this day रहेको छ। छन्जुग्यो क्याथोलिक धर्म, क्याथोलिक धर्मलाई चाहिँ छन्जुग्यो भनिन्छ, क्याथोलिक रिलिजियन। छोङ्ग्यो भनेको चाहिँ वाल्थोङ धार्मिक गतिविधि, रिलिजियस एक्टिभिटिज, धार्मिक गतिविधि भन्दा चाहिँ रिलिजियस एक्टिभिटिज। छल भनेको गुम्बा, the monastery, the monastery. ख्योउई भनेको चर्च, ख्योउई भनेको चर्च। सङदाङ भनेको क्याथोलिक चर्च, सङदाङ भनेको चाहिँ क्याथोलिक चर्च। छनबुलका सङ्गारुल फुरुदा भनेको बुद्ध भजन गाउनुलाई सङ्गारुल फुरुदा भनिन्छ। बुद्धको भजनहरू गाउनुलाई चाहिँ सङ्गारुल फुरुदा भनिन्छ। छोङ्ग्योगा अप्ता भनेको कुनै धर्म नहुनु, नास्तिक, नो रिलिजन, नास्तिक भन्छौँ नि हामी, धर्म कुनै पनि धर्म नमान्नेलाई चाहिँ नास्तिक। छोङ्ग्योगा अप्ता धर्म नहुनु, कुनै धर्म नहुनु नास्तिक भनिन्छ। धर्म हुनेलाई अथवा मान्नेलाई चाहिँ आस्तिक र नहुनेलाई नास्तिक भन्ने चलन छ। कुनै धर्म नहुनु, नो रिलिजन, छोङ्ग्योगा अप्ता रहेको छ। छोङ्ग्योगा अप्ता भनेको कुनै धर्म नहुनु। सुनिम, सुनिम भनेको चाहिँ भिक्षु, मङ्क, मङ्कलाई चाहिँ सुनिम भनिन्छ। मोक्सानिम भनेको पास्टर, पास्टरलाई मोक्सानिम भनिन्छ। सिन्बुनिम भनेको क्याथोलिक पादरी, क्याथोलिक क्लेर्जी। इमाम भनेको इस्लामिक धार्मिक गुरु, इस्लामिक रिलिजियस टिचरलाई चाहिँ इमाम भनिन्छ। मादा भनेको हरेक, एभ्री, प्रत्येक भन्दाखेरि मादाको प्रयोग गरिन्छ। प्रत्येक भन्दाखेरि चाहिँ मादाको प्रयोग गरिन्छ। सुनिम भनेको भिक्षु, मङ्क, मोक्सानिम पास्टर, सिन्बुनिम क्याथोलिक पादरी, इमाम भनेको इस्लामिक धार्मिक गुरु, मादा भनेको हरेक, एभ्री रहेको छ। र हामी लेसन 25 का महत्त्वपूर्ण मिनिङहरू पढ्दैछौँ। इपिएस टपिक बुकभित्रै रहेका मिनिङहरू हुन् यी र परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छन् र राम्रोसँग अध्ययन गर्दै जानुहोला र नजानेका मिनिङहरू टिपेर पनि अध्ययन गर्न सक्नुहुनेछ। यसै गरी सङ्ख्यङ भनेको बाइबल, बाइबललाई सङ्ख्यङ भनिन्छ। खोरान भनेको कुरान। सिन्जा ख्योइन भनेको विश्वासी सदस्य, फलोवर अथवा मेम्बरलाई चाहिँ सिन्जा ख्योइन भनिन्छ। विश्वासी सदस्य, विश्वासी अथवा सदस्य, फलोवर, मेम्बर होइन, यसलाई चाहिँ सिन्जा भनिन्छ। रामादान भनेको रमाजान। फुल्ख्यङ भनेको बुद्ध धर्म ग्रन्थ Tripitaka, holy book of Buddhist, holy book of बुद्धिस्टलाई चाहिँ फुल्ख्यङ भनिन्छ। सायोङ हेङसा हेसा भनेको चाहिँ, सायोङ हेसा भनेको चाहिँ प्रयोग गरेर, बाई युजिङ, प्रयोग गरेर भन्दा सायोङ हेसा भनिन्छ। प्रयोग गरेर भन्दा सायोङ हेसा। सङ्ख्यङ बाइबल, खोरान कुरान, सिन्जा ख्योइन विश्वासी सदस्य, रामादान भनेको रमाजान, फुलख्यङ भनेको त्रिपिटक, सायङ हेस भनेको प्रयोग गरेर बाई युजिङ रहेको छ। र आज हामीले लेसन 25 का महत्त्वपूर्ण मिनिङहरू अध्ययन गऱ्यौँ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि उपयोगी नै भयो भन्ने अपेक्षा गरेको छु र यस च्यानललाई पनि सपोर्ट गर्दै जानुहोला र आउँदा दिनहरूमा अझै योभन्दा राम्रा भिडियोहरू ल्याउने प्रयास गर्नेछु। धन्यवाद।